होइन, वैकल्पिक शक्ति भन्नाले जस्तो भन्नु त विकल्प भनेको हामीले हेर्ने के हुन्छ भने एउटा दलको सट्टामा अर्को दल, मैले विकल्प आज चाहिएको विकल्प मैले त्यसरी बुझ्दैन हैन। जस्तो एमाले, माओवादी, काङ्ग्रेसहरूमध्ये कुनै एउटाको विकल्प अर्को, अथवा मानुस यिनी कुनै पनि भएनन्, अर्को कुनै नयाँ दल जस्तो बाबुरामले बनाए नयाँ शक्ति हैन, अथवा चाहिँ अरू चाहिँ साझा पार्टी भन्ने बनाएको छन् विकल्प भनेर। विकल्प त्यो होइन, विकल्प त्यो होइन। विकल्प मैले के भनेको हुन्छ भने जस्तो एउटा उदाहरण भने केपी ओली प्रधानमन्त्री छन् हैन। अब केपी ओलीले त राज्य प्रणालीको कुनै मेकानिजमभित्र बसेर शासन गरिरहेछन् हैन, उनले व्यक्तिगत रूपमा शासन गरिरहेका छन्, उनलाई नियन्त्रण गर्ने, ह्यान्डल गर्ने मेकानिजम छ। अब त्यो मेकानिजम कुनै सिस्टमभित्र काम गरिरहेको छ, मेकानिजमले त्यहाँ कुनै प्रणाली छ, त्यो प्रणालीलाई कुनै विचारले निर्देशित गरेको हुन्छ हैन। अब त्यो विचारलाई कुनै फिलोसोफीले, दर्शनले गाइड गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो समग्र कोर्स परिवर्तन नगरिकन थायी निकास निस्कँदैन। मैले भन्न खोजेको के हुन्छ भने जस्तो यो शासन प्रणाली, संसदीय प्रणाली, प्रजातन्त्र जो भन्छ नि, यो नेपालको उत्पत्ति होइन, हामीले यो बुझ्न जरुरी छ। जस्तो हाम्रो देश, हाम्रो यहाँको चाहिँ जनजीवन, यहाँका मान्छे, यहाँको आवश्यकता, यहाँका संस्कृतिहरू, यहाँको जलवायु, यहाँको माटो हेरिकन चाहिँ यो सिस्टम विकास भएको होइन।
अनि कसले कारवाही गर्छ बाबु? यस्तो यस्तो प्रश्नै मलाई नगर्नु, फेरि मलाई नै कुट्देला नि यिनीहरूले, यी त आवारा हुन्, जे पनि गर्छन्।
होइन, धेरैको बुझाइ के छ भनेपछि गणतन्त्र आइसकेपछि झन् अराजक भयो समाज भनेर त्यो कोणबाट विश्लेषण गरिन्छ नि सर।
अनि त्यसमा दुई मात्रै भएन, ल एन्ड अर्डर हिजो बलियो थियो होइन। अब त्यो कुरा भन्यो भने प्रतिगामी भनिदिइहाल्छन्। माओवादीले एकता केन्द्रबाट विद्रोह गरेर माओवादीको बाटो लिएको थियो त्यही चितवन भन्ने ठाउँबाट। अनि त्यहाँ एक से एक वरीय कम्युनिस्टहरू छैनन् ती भनेको। त्यसपछि ठिक छ, रेणुको पनि पालो आउँछ। जस्तो रेणुकै कुरा गर्दा यिनीहरूले के गरे, यही क्षेत्रमा उम्मेदवार बनाए सांसदको, हारिन्। यहाँ हारिसकेपछि चितवन लगेर मेयरमा लडाए, हारिन्, मतपत्र च्यातेर सबैले देखिरहेको छ होइन। त्यो के गरेको भनेको के बुझिन्छ नि कुरा, कि यो कुरा गलत छ? फेरि गुरिल्लाले हान्लान् मलाई बाटामा, त्यो मार्छु कुर्छु भन्दा प्रतिर भन्दै भन्दैनन् यिनीहरू।
उहाँले ठोरीको राम मन्दिर, पशुपतिनाथको दर्शन र नारायण हिटी अगाडि उभिएर गरेका यी तीनवटा कुराले के देखाउँछ भने उनी नरेन्द्र मोदीको बाटो पछ्याइरहेका छन्। त्यो कहिल्यै पुरा हुने छैन। र मेरो एउटा खबरदारी के छ भने नेपालको हरेक युवाले जाग्न आवश्यक छ। यदि केपी ओली साँच्चीकै हिन्दू धर्मको रक्षाका लागि बोल्नुहुन्थ्यो भने यत्रो वर्ष उहाँले के गर्नुभयो? गणतन्त्रमा धर्मनिरपेक्षता लेखाउनमा केपी ओलीको हात छैन, राजतन्त्रको अन्त्य गर्नमा केपी ओलीको हात छैन। आज आफ्नो सत्ता च्युत हुने डरले के को गलत महसुस गर्ने?
होइन, गलत महसुस गर्नुभयो होला नि त हिजो देशलाई धर्मनिरपेक्षता गरियो भनेर।
नेतालाई गलत महसुस गर्न छुट्छ? अस्पतालको डाक्टरले तपाईँको दाहिने खुट्टाको अपरेसन गर्नु पर्थ्यो भने तपाईँको चाहिँ मुटुको अपरेसन गरिदियो भने त्यसले गलत महसुस गरेर हुन्छ? केपी ओलीको सनकले यिनीहरूको गल्ती, यिनीहरूले गर्ने नालायकीपनाले चाहिँ तपाईँ हामी जस्तो जनताहरूले चाहिँ सधैँभरि चाहिँ भट्केलोमा जागिराख्नुपर्ने, यिनीहरूका लागि जिन्दाबाद मुर्दाबाद हामीले भनिराख्नुपर्ने। यिनीहरूको फिलोसफी खै, दर्शन खै, विकासी एजेन्डाहरू खै, चुनावी घोषणापत्र र बाचा अनुसार काम गरेको खै? यी सभाहरू, यी आमसभाहरू, यी फोकटका तपाईँ हामीले तिरेको करबाट गरिने सभाहरूको कुनै तुक र अर्थ छैन। यो सबै करप्सन हो, यो सबै भ्रष्टाचार हो। असली उनले हिन्दू राज्यको परिकल्पना गर्दैनन्, हिन्दू धर्मको रक्षामा छैनन्।
होइन, 80% भन्दा बढी जनसङ्ख्या हिन्दू भएको देशमा केपी शर्माहरूले हिन्दू राज्य घोषणा गरिदिनु भयो भने के गर्नुहुन्छ?
हामी पनि छौँ, हामी हो हिन्दू, हिन्दू हामी हो, तपाईँ हो, उहाँ हो, हामी हो। उहाँले गर्नुहुन्न, त्यो फेको, त्यो मान नमाने हुन्छ। फेरि त्यो सत्ताको शिखरमा चढ्ने, सत्तामा टिकिरहने, सत्ताको भर्याङ प्रयोग गर्दैछन्। शासकहरूको मनोवृत्ति बुझ्नुपर्दछ। तपाईँ हामीलाई चाहिएको हो, हामी वैदिक सनातनी मान्छेहरू हो, हामी आर्य वर्णको मान्छे हो, हामी सिन्धु घाटीको, हामी महेन्द्रदाराको सभ्यता हुँदै हिमालयन पर्वतसम्म फैलिएको एउटा विराट भूमिका आर्य मान्छेहरू हो। हाम्रो सनातनी धर्म छ, त्यसलाई संरक्षण हामी गर्छौँ, केपी ओलीले होइन। केपी ओलीले गर्न सक्नुहुन्न। केपी ओली फेक हुन्, केपी ओली नक्कली हुन्। केपी ओलीको आज हिन्दुत्वको कुरा गर्ने, आज राज संस्थाको वकालत गर्ने केपी ओलीलाई मेरो प्रश्न छ, हिजो नाकाबन्दीमा उहाँले राष्ट्रियताको पक्षमा आवाज उठाउनु भएको थियो, धुरन्धर म जतिको राष्ट्रवादी कोही छैन, भारतका सामु आमु झुक्दैनौँ भन्नुभएको थियो। आज लिपुलेख, लिम्पियाधुरा र कालापानीको हालत के छ? आज पशुपति नगरको हालत के छ? आज सुस्ताको हालत के छ? आज कञ्चनपुरका महाकाली नगरपालिका, महाकाली नदीका हालत के छन्? त्यो कुरा नेपालको जनताले बिर्सिने, इमोसनमा बग्ने। केपी ओली नेपालको वैदिक सनातनी हिन्दू धर्मलाई जोगाउनका लागि बोलिराख्नु भएको छैन। यदि उहाँले बोले पनि उहाँ आफ्नो सत्ता टिकाइराख्नका लागि, जनतामा भ्रम सिर्जना गर्नका लागि, जनतालाई चाहिँ म हुँ, भन्नका लागि उहाँले एक एक गरी एजेन्डा छोड्दै आउनुभएको छ।
तर गणतन्त्र आइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली त पहिलो प्रधानमन्त्री हुनुहुन्छ नि त, पशुपतिनाथ गएर साँच्चीकै दीप प्रज्वलन गरेर शान्तिको कामना गर्ने।
म पनि गएको छु पशुपतिनाथ, मेरो लाइभ हेर्नुहोस्, को जाँदैन पशुपतिनाथ? हाम्रो आस्था र धरोहरको केन्द्रबिन्दु हो। तुलले भनेर हुन्छ? केपीओलीले भनेर हुन्छ? हिजो किन विरोध नगर्या? धर्मनिरपेक्षता होइन, धर्मनिरपेक्षताको वकालत गर्दाखेरि ल्याप्चे ठोक्ने, सही छाप ठोक्ने, हातमाथि उठाउने संसद भवनभित्रबाट यिनै खड्गौली होइनन्?
त्यसो भए अहिलेको परिस्थितिमा नेपाली भूगोल, नेपाली जनता, नेपाली समाजलाई तपाईँले अध्ययन गर्दाखेरि साँच्चीकै धर्मनिरपेक्षता नेपालको लागि फलिफाप छ कि हिन्दू राष्ट्र हुनुपर्छ नेपाल? दुईटामा एउटा चुज गर्नुहोस्, दायाँ बायाँ होइन।
होइन होइन, यस्तो यो तपाईँले मलाई त्यसरी भन्न पाउनुहुन्न। म हरेक मान्छेको स्वतन्त्रताको पक्षमा छु।
तपाईँ हिन्दू धर्मको पक्षमा हुनुहुन्छ होइन?
सुन्नुहोस् न, हरेक मान्छेको स्वतन्त्रताको पक्षमा छु, हरेक मान्छेको न्यायको पक्षमा छु। मेरा लागि सबैभन्दा ठुलो धर्म भनेको मानवता हो क्या। मैले मस्जिद बाहिर पनि माग्ने देखेको छु, म जामा मस्जिद गएको छु, मैले मन्दिर बाहिर पनि माग्ने देखेको छु, मैले चर्च र गुम्बा बाहिर पनि माग्ने देखेको छु। त्यसकारण यो संसारको सबैभन्दा ठुलो धर्म भनेको मानवतावादी धर्म हो।
होइन, तपाईँ अध्ययनशील युवा हुनुहुन्छ,
मानवताभन्दा भन्दा ठुलो केही छैन संसारमा।
नेपाली समाजलाई पनि अध्ययन गर्नुभएको छ। अहिलेको परिपाटी हेर्दाखेरि धर्मनिरपेक्षता रोज्नुहुन्छ कि हिन्दू राष्ट्र रोज्नुहुन्छ?
म वैदिक सनातनी आर्यवर्णको मान्छे हुँ, होइन? म पूर्वीय दर्शनलाई मान्दछु र मेरो धर्म हिन्दू हो। यसको मतलब यो होइन कि म कुनै अर्को धर्ममाथि प्रहार गरौँ, होइन?
होइन, सबै धर्मलाई तपाईँले सम्मान गर्नुपर्छ भन्नुहुन्छ, तर हिन्दू राष्ट्र नेपाललाई चाहनुहुन्छ तपाईँ।
हो हो हो, मेरो मान्यता त्यो हो। होइन, म हिन्दू हो, we are already Hindu क्या, हामी अलरेडी हिन्दू छौँ। हामी त्यत्तिकै बुद्धिस्टहरूलाई पनि प्रेम गर्छौँ, हामी त्यत्तिकै इस्लामहरूलाई पनि प्रेम गर्छौँ, हामी त्यत्तिकै क्रिस्चियनहरूलाई पनि प्रेम गर्छौँ। त्यही भएर त हाम्रा नेपालका एकजना बडा ठुलो लिडर, एउटा राष्ट्रवादी नेता हुनुहुन्थ्यो पृथ्वीनारायण शाह, जसले नेपाललाई एकीकरण गर्नुभयो। उहाँले नेपाललाई 4 वर्ण 36 जातको साझा फुलबारी हो, आज होइन, आजभन्दा 200 वर्ष अगाडि नै भन्नुभएको थियो। यो कुरा तपाईँ हामी सबैजनाले बिर्सिनु हुँदैन।
तर नेपालमा त अहिलेको परिवेशमा धर्म विरोधी आन्दोलनहरू चलिरहेका छन् नि,
होइन, हेर्नुहोस्, तपाईँ कहिल्यै पनि मान्छेको इमोसनसँग खेल्नुहुन्न।
अपभ्रंश फैलाइएको छ, आइएनजीओहरूले साँच्चीकै पैसाको नाममा, पैसाको आडमा धर्मान्तरण गरिरहेका छन्।
सुन्नुहोस् न, धर्म के हो? धर्म के हो थाहा छ तपाईँलाई? धर्म चाहिँ के हो? धर्म केलाई भन्ने? आज पो लिखित संविधान छ, आज पो कानुन छ, आज पो अपराधीहरूलाई कारवाही गरिन्छ। आदिम कालमा जति बेला लिखित संविधान थिएनन्, जति बेला लिखित कानुन थिएनन्, होइन, जति बेला मान्छेलाई ठेगाना लगाउने कुनै अस्त्रहरू थिएनन्, त्यो बेला चाहिँ त्यो बेलाका तत्कालीन समाजका ड्राइभरहरूले, समाजका नेतृत्वकर्ताहरूले मान्छेलाई एउटा विश्वासमा बाँध्नका लागि, मान्छेलाई सत्य र असत्य छुट्याउनका लागि, ए तिमीले गलत गर्यौ भने कानुन थिएन, भगवान छन् है माथि, भगवानले तिमीलाई कारवाही गर्नेछ। मान्छेलाई गलत काम नगर्नलाई, गलत बाटोमा नजानलाई रोक्नका लागि प्रतिपादित गरिएका थ्योरिजहरू त्यो बेलाका नियमहरू हुन् क्या। त्यसकारण कुनै पनि धर्मले मानवता विरोधी कुरा गरेको छैन।
युवा विद्यार्थी हेमराज थापालाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिलेको राजनीतिक घटनाक्रम सरसर्ती निहाल्दाखेरि आम हडतालदेखि लिएर शक्ति प्रदर्शनको दौडधुप चलिरहेको छ नेकपाका दुई खेमाबीच। आज ओली समूहले नारायणहिटीमा शक्ति प्रदर्शन गर्दैछ, त्यसले नेपालको राजनीतिमा ठुलै सङ्केत ल्याउँछ भन्ने एउटा आधार पनि तय भइसकेको छ, अथवा त्यसले के सङ्केत गर्छ भन्नु
यो सङ्केत ल्याउने कुरा पनि नगरौँ होला हो शेषमणिजी। यो सङ्केत ल्याउने, पार्टी फुटेपछि के हुन्छ, पार्टी जुटेपछि पछि के हुन्छ, मिलेपछि के हुन्छ भन्ने कुरै छोडिदिनुहोस् क्या। होइन, यिनले कहिलेसम्म नेपालको युवालाई ढुङ्गा हान्न प्रयोग गर्ने हुन् भने क्या? कहिलेसम्म झन्डा बोकाउने हुन्? कहिलेसम्म बेरोजगार राख्ने हुन्? कहिलेसम्म पेट्रोल मासु भात हाली मासु भात खुवाउने, पेट्रोल फ्युल गरी दिएर आफ्नो कार्यक्रममा ल्याउने हुन् क्या? युवालाई उद्यम गर्न कहिले सिकाउने? युवालाई रोजगारी गर्न कहिले सिकाउने? देश विकास गरौँ कहिले भन्ने? भ्रष्टाचारीलाई कारवाही गरौँ कहिले भन्ने?
होइन? संविधान रक्षाको लागि, स्वाधीनताको लागि 3 लाख नेपाली आज आउँदैछ नारायणहिटी अगाडि भन्दै हुनुहुन्छ।
विदेशीका युवालाई नेपाल के को संविधान रक्षा भने के भएको छ? कहाँबाट आउँछन् 3 लाख नेपाली? ढाँटेर हुन्छ? हिजो एउटा मान्छे के गर्दै थियो भने सडकमा पिकनिक मनाइरहेको थिए, भात खाइरहेको थिए। आम हडताल भनेको छ, दुनियाँका गाडी चल्न दिएका छैनन्, ट्याक्सी पोलेको छ, अर्काका तरकारी पसल उछुट्याएका छन्, मान्छेलाई स्कुटरमा कुटिरहेछन्, बाइकमा कुटिरहेछन्, आफू चाहिँ सरर ल्यान्ड क्रुजमा हिँडिरहेछन्, कोही स्कुटीमा हिँडिरहेछन्, कोही चाहिँ कोटेश्वर चोकमा चाहिँ खाना पकाएर खाइरहेछन्। अर्का महाराजको आज तस्बिर देखियो, पृथ्वीनारायण शाहको वंश नेपाल एकीकरण गर्ने ती महामानव, ती महान लिडर पृथ्वीनारायण शाहको दरबार अगाडि उभिएर आज चाहिँ संसार विजेता मै हुँ कि जस्तो क्या, अलेक्जेन्डर भन्दा पनि महान, मदन भण्डारी पनि महान, पृथ्वी नारायण शाह भन्दा पनि महान जस्तो गरेर हात साथ माथि उचालेर तस्बिर हालेर दरबार मार्ग अगाडिका र्यालिङहरू फालेर नक्सराहरू चाहिँ त्यहाँ पोस्टर टाँसिरहेका छन्। मैले पोस्ट सामाजिक सञ्जालमा लेखेको थिएँ, कसैले श्रीपेच चिप्काइदिनु हो यिनको शरीरमा भनेर। एसियाको नम्बर 1 भ्रष्टाचारी राष्ट्र बनाएको छ, लिपुलेख लिम्पियाधुरा र कालापानीको विषयमा चुइक्क बोलेन। आफ्ना विदेश मन्त्रीलाई भारत पठाउँदाखेरि उहाँ चुच्चे नक्सै गायब गरेर फोटो चिप्काएको थियो, उहाँ चुइक्क बोलेका छैन। 18-18 लासवटा लास आयो मलेसियाबाट, त्यहाँ आवाज सुन्नु छैन, रोजगारी उद्यम गर्नु सिकाउनु छैन, राज्यको ढुकुटी मासिया छ। अस्ति अस्ति तपाईँले समाचार न्युज पढ्नुभयो नि, सरकारी रकम खर्च गरेर चुनावी भाषणहरू छाँटिरहेका छन्, चुनावी सभा गरिरहेका छन् भनेको छ केपी ओलीले।
तर जनता अहिलेको अवस्थामा हेर्दाखेरि साँच्चीकै बन्द आम हडतालको पक्षमा छैनन्। त्यसकारण नै प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा छन् यति बेला जनताहरू 3 लाख आउने आकलन गरेको छ।
बन्द आम हडताल आम सभाको पक्षमा पनि छैनन् भने क्या? कहाँ छन् केपी ओलीको पक्षमा? के गरेका छ केपी ओलीले? कतिजनालाई रोजगारी दिएका छ? केपी ओलीले घर घर खाना पुगायो, चुला चुलामा ग्यासका पाइपलाइन पुगायो, पानी जहाज ल्यायो, हावाका बिजुलीहरू ल्यायो।
त्यसो भए केपी शर्मा ओली सफल कि असफल?
को केपी ओली यो इतिहासको सबभन्दा असफल मान्छे हुन् क्या।
केपी शर्मा ओली
2/3 शक्तिशाली बहुमत हुँदाखेरि पनि संसद टिकाउन सकेनन् उनले, विकास गर्न सकेनन्, जनताका इच्छा र चाहनाहरू चाहिँ पुरा गर्न सकेनन्। नागरिकलाई आफैले जे बाचा गरेका थिए, आफैले चुनावी घोषणापत्र जुन बनाएका थिए, त्यो घोषणापत्र अनुसार काम गर्न नसक्ने पात्रलाई तपाईँले सफल भन्ने?
कहाँनिर चुक्नुभयो प्रधानमन्त्री केपी शर्मा?
सबै ठाउँमा चुक्नु भएको छ। केपी ओलीको हातमा देश हुनु भनेको बाँदरको हातमा नरिवल हुनु भएको छ क्या यहाँ। राजनेता जस्तो भनौँ न, नेता जस्तो, नेता शासक जस्तो नभनेर जनताको सेवक बन्नु न। होइन, युवालाई कति दुःख दिएको। 60 सालमा चाहिँ राणाका विरुद्धमा लडाइयो, 18 सालका कुका विरुद्धमा लडाइयो, पञ्चायतका विरुद्धमा लडाइयो, लोकतन्त्रका लागि लडाइयो, जनयुद्धका नाममा लडाइयो, 62-63 को आन्दोलनमा लडाइयो। थाकिसके के नेपाली युवाहरू लड्दा लड्दै भने क्या। परिचालन गरेका छ, बेरोजगार बनाएका छन् युवाहरूलाई, उद्यम गर्न सिकाइएको छैन, रोजगारी कसरी दिने सिकाएको छैन, कसरी कृषि प्रधान देशलाई बलियो बनाउने सिकाएको छैन, दर्शन कसरी प्रतिपादन गर्ने, ट्यालेन्ट कसरी बन्ने, पोलिटिक्सलाई कसरी ड्राइभ गर्ने, विश्व राजनीतिमा आफ्नो वर्चस्व कसरी कायम गर्ने, भारतका विरुद्धमा मुक्तोड कसरी जवाब दिने भन्ने कुरा सिकाएको छैन। केपी बा I love you भन्न सिकायो। अब अर्काले चाहिँ स्कुटीका चाबी थु त बीच सडकमा खाना पुग्यो कहाँ भनेको छ भने 2-4 जना अनि यत्रो वर्ष राजनीति गरेर 200-400 जना 5-10 हजार जना कार्यकर्ता हुनु के ठुलो कुरा भयो?
तर जनताले त I love you होइन नि, म माया गर्छु केपी शर्मा ओलीजी, तपाईँ अगाडि बढ्नुहोस् भनेका छन्।
सत्ता सञ्चालन गरिरहेको को छन् त भने?
अनि सडकमा जम्मै कार्यकर्ता छन्, जनता छैनन्।
को चाहिँ जनता छ?
साँच्चीकै केपी शर्मा ओलीलाई
आज 80 लाख युवाहरू कहाँ छन्?
आज 3 लाख जना देखियो भने के भन्नुहुन्छ तपाईँ?
लास कसको आउँछ? कहाँ आउँछन् 3 लाख युवा? खिच्नु होला क्यामेराले भनेर हुन्छ? तपाईँले हिजो अस्तिका ती बाइक र्यालीका स्क्रिनसट देख्नु भएन? 5वटा बाइक ल्याएको थिएँ, 5,000 मात्रै दियो भन्ने कुरा होइन। पब्लिक निकाल्नै पर्दैन क्या, मास निकाल्नै पर्दैन। नारायणहिटी राजदरबार जो चाहिँ पृथ्वीनारायण शाहको वंशीय एउटा विरासत धान्ने संस्था छ, त्यसको अगाडि मयौँ महाराज जसरी चाहिँ पोस्टर टाँसिएको छ।
होइन, नारायणहिटीको दरबार अगाडि गएर प्रधानमन्त्रीले साङ्केतिक रूपमा साँच्चीकै नेपालमा राज संस्था र धर्म निरपेक्षता अब हुनु हुँदैन, हिन्दू राष्ट्रको पक्षमा देखिनु भएको हो।
त्यो प्रधानमन्त्रीले के भन्छन्, केपी ओलीले के भन्छन् आज तपाईँ सुन्नुहोला। र तपाईँ हामीले बौद्धिक लेभलबाट कुरा गर्नुपर्छ, तपाईँ हामीले बौद्धिक स्तरबाट कुरा गर्नुपर्छ।
तपाईँ के भन्नुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओली कुन अवस्थामा हुनुहुन्छ यहाँ?
जब एउटा शासक जनताको मत लिएर निर्वाचित शासक जसले शासन गरिरहेको हुन्छ, ऊ सबैतिरबाट जब नाङ्गिन्छ नि, तब उसले एउटा खतरनाक चाल चाल्छ। उसले त्यो चाल के चाल्छ भने उसले धर्मको गोटी चाल्दछ क्या। यो यहाँ मात्रै होइन, यो संसारभरिको इतिहास हो। आफ्ना सबै अस्त्रहरू जब मान्छेले गुमाउँदछ है, जब आफ्नो विकासका एजेन्डाहरू लस गर्दछ, जनमत लस गर्दछ, आफू विक हुन्छ, कमजोर हुन्छ, च्युत हुने अवस्थामा पुग्छ, त्यो मान्छे कहाँ पुग्दछ भने धर्मको शरणमा पुग्दछ होइन।
धर्मको कार्ड फाल्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ तपाईँ।